रसुवागढी नाकाबाट 3 अर्ब 15 करोड मूल्य बराबरको स्याउ आयात भएको छ। नेपाली बजारमा चिनिया स्याउको माग बढ्दै जाँदा 11 महिनामा यो परिमाणमा स्याउ आयात भएको हो। चालु आर्थिक वर्षको साउनदेखि जेठ मसान्तसम्म 3,94,53,140 किलो स्याउ आयात भएको जनाइएको छ। यो अवधिमा 3 अर्ब 15 करोड 62 लाख 51,200 मूल्य बराबरको स्याउ आयात भएको हो। कार्यालयका अनुसार साउनमा 11,42,629, भदौमा 10,55,382, असोजमा 43,28,465, कार्तिकमा 40,25,330, मङ्सिरमा 27,89,803, पुसमा 29,96,350, माघमा 26,11,430 किलो स्याउ आयात भएको थियो। यो नाकाबाट सबैभन्दा बढी स्याउ आयात हुने वरिष्ठ बाली संरक्षण अधिकृत तथा कार्यालय प्रमुख कुलदीप घिमिरेले बताउनुभयो।